काम गरेकी थिएँ। यद्यपि त्योभन्दा पनि मलाई के होस थियो भने म समुदाय चाहिँ दलित हो, मेरो परिवेश दलितबाट म उत्पत्ति भएको हो भन्ने कुरा किन राख्छु भने सदनमा जति पनि छौँ 33% र 13लाई समायोजन गरेर परेका महिलाहरू प्रदेश र सङ्घका 61 जनामा मन्त्री जगत विश्वकर्मा र 2 नम्बरमा सचेतकका हिसाबले सुन्दर विश्वकर्मा, सुदूरपश्चिम प्रदेशमा टेकबहादुर रैका नेपाली काङ्ग्रेसको तर्फबाट र म स्वयं सभापतिको हैसियतले काम गर्ने अवसर पाएकी छु। त्यसो त अहिले संवैधानिक व्यवस्था अनुरूप 6682वटा वडामा दलित महिला निर्वाचित हुनुभएको छ। 5वटा ठाउँमा समन्वय समितिको संयोजक हुनुभएको छ र उपसंयोजक भएर काम गर्ने अवसर पाएका छौँ। अब कुरा रह्यो यसपटकको लोकसेवाको विषय। यहाँले त्यो मात्रै देख्नु भएको छ। मैले शिक्षाको कुरा आउँदा करिकुलममा बिसे नगर्चिले गरेको कामको पाठ्यक्रम बन्नुपर्छ भन्ने लाग्छ मलाई। दिलबहादुर रम्तेलले गरेको इतिहासका कुरा आउनुपर्छ भन्ने लाग्छ मलाई। हिजो कोहलपुर र नेपालगञ्जमा त्यो माछाको आकारको भएको दाब राखिएको खुकुरी बेच्नेहरूको इतिहास लेखिनुपर्छ भन्ने लाग्छ। कम्ब्याट ड्रेस सिलाएकै नाममा तत्कालीन राज्यले माओवादीको आरोप लाएर लखेटिएका दलितका कुरा अब करिकुलममा आउनुपर्छ भन्नेतिर लागोस् भन्ने चाहन्छु म। मैले यो कुरा किन सम्झिराखेँ भने स्वाभाविक रूपले म पनि प्रमुख अतिथि अलि पहिल्यै बोलेर काम छ भनेर जान सक्थेँ, तर म जुन भूमिकामा छु साँच्चै राज्यको ध्यान आकर्षण गराउन सक्ने हैसियतमा भएका कारणले पहिला त राज्यले इकाइ बीचको सम्बन्ध कायम गरोस् भन्ने चाहन्छु, जुन सामाजिक सुरक्षा र सामाजिक रूपान्तरणको नीतिले कुरा गर्छ। अर्को यहाँहरूले लोकसेवाको भएको त्रुटिको कुरा गर्नुभयो। स्वाभाविक रूपले हामी त्यहाँ भएका कारणले गर्दा मलाई लाग्छ, म त भक्तजी फेरि पनि यही ठाउँबाट धन्यवाद र हाम्रो दाई शिक्षा आयोगमा हुनुहुन्छ उहाँहरूलाई धन्यवाद। हामी फोनमा कसरी जाने के गर्ने, मैले भने सार्वजनिक ठाउँमा कसले कति बोल्यो या सडकमा कति भयो भन्ने पीडाले त म पनि तत्कालीन एमालेको 8औं महाधिवेशनमा आइरहँदा 5 भोटले महाधिवेशन प्रतिनिधि जित्दा मेरो घरमा बाली गरे उठाउने दलितले जित्यो भनेर पार्टी छोड्नु भए साथीहरूको बिचबाट आएको नेतृत्व हो। त्यसैले त्यो सडकको पीडा मलाई पनि हुन्छ, किनभने यद्यपि हाम्रा सीमा दायरा छन्। यो सिङ्गो राज्यले जुन सिस्टमलाई अवलम्बन गर्छ, कहिलेकाहीँ तपाईँ हामी चाहेर पनि त्यो परिधिको घेराबन्दीभित्र पर्न बाध्य भइन्छ भन्ने कुरा पनि राख्न चाहन्छु। मैले यसो भनिरहँदा मलाई अहिले पनि लाग्छ, सधैँभरि भक्तजीसँग सल्लाह हुँदा, डिएनएफसँग सल्लाह हुँदा मैले एउटा भन्ने कुरा के हो भने मन्त्रीलाई भेट्ने कि दलको प्रमुख नेतालाई भेट्ने, किनभने र अर्को दुईटै अध्यक्षलाई भेट्नुपर्छ, शेरबहादुर देउवाजीलाई भेट्नुपर्छ भन्ने के हो भने सत्ता प्रतिपक्षको एउटा पावरफुल मान्छेले भर्खरै मात्रै प्रधानमन्त्री यो सिङ्गापुर उपचारमा जानुभन्दा पहिला देशलाई कसरी सञ्चालन गर्ने भन्ने मिटिङ त बस्यो नि। संवैधानिक परिषदको मिटिङ बस्दा पनि यो कुरा उठ्नुपर्छ भन्ने लाग्छ। हामी स्वाभाविक रूपले सडकमा छौँ, सदनमा छौँ र त्यो भित्रका भूमिकामा कहीँ कतै कमजोर हुनु हुँदैन भन्ने कुरा राख्दै मलाई लाग्छ आजको समय मलाई धेरै कुरा भन्नु थियो। मैले दिउँसोभरि किन सुने भने कति बेलै थियो हामी एकजना दलित पनि कर्मचारी भइदियो हाम्रा कुरा सुनिदिन्थ्यो कि अलि चाँडो मन्त्रालयको फाइल बढाइदिन्थ्यो कि या प्रहरीमा हामीले भएका कुटपिटका घटना लेखिदिन्थ्यो कि भन्ने बेलामा यो सङ्गठन गठन गरेर मैले अघि अध्यक्षज्यूलाई भनेकी थिएँ, देशभरिमा कतिजना छौँ हामी, यो तथ्याङ्क पनि हेरौँ भनेकी थिएँ। जुन उच्च सम्मानका साथ यहाँहरूले यो कार्यक्रम राख्नुभएको छ, यसमा धेरै अप्ठ्यारो मान्नुपर्छ भन्ने किन लाग्दैन मलाई भने अहिले यो दलितको मात्रै एजेन्डा होइन।
जनजाति मुस्लिम पछाडि पारिएका, जसलाई संवैधानिक व्यवस्थामा नै अग्राधिकारको कुरा गरिएको छ, संविधानले नै समृद्ध नेपालको कुरा गरेका कारणले गर्दा केही कारणले हुन सक्ला अहिले भएको, अबका दिनमा स्वाभाविक रूपले यसरी जाँदैन सरकार भन्ने लाग्छ। फेरि पनि म यहाँहरूले दिएका सुझावलाई जस्ताको तस्तै मन्त्रालयलाई बोलाएर छलफलमा ल्याउने, सरकारका दुईटै प्रमुख जुन पार्टी अध्यक्ष द्वय हुनुहुन्छ, प्रधानमन्त्रीलाई यो कुरा जस्ताको तस्तै रिपोर्टमा प्रतिवेदनमा समेत राखेर, किनभने अहिले यो सदन सकिनुभन्दा पहिला सरकारले गरेको वार्षिक कामको रिपोर्ट हामी तयार गरेर पेश गर्दा यो पनि देखिएको छ भनेर जस्ताको तस्तै राखेर यहाँहरूले सुन्ने गरी सुनाउने छु भन्ने कुराको पनि प्रतिबद्धता जाहेर गर्दै यहाँहरूले जुन उपस्थितिका लागि मलाई लाग्छ मेरो रमाइलो भएको थियो। आज पनि अहिले लास्टमा आएर प्रमुख अतिथिले साइन गरेका थिएँ मैले त्यो प्रमाणपत्रमा। जेठ 21 मनाइरहँदा उदयपुरमा पनि त्यस्तै भएको थियो, धेरै मन्त्रीहरूलाई फुर्सद नहुने, सभापति फुर्सदिला भएपछि प्रमुख अतिथि बन्न पाइने खालको भएको थियो। त्यसैले र पनि अर्को अनुरोध छ मेरो, अघि पूर्व राज्य मन्त्रीज्यूले हाम्रा माझमा भनेर जानुभयो फलानु फलानुले सहयोग गर्नुभएको थियो, म स्वागत गर्छु यहाँहरूलाई, किनभने सभापति हुँदैमा सांसद हुँदैमा सबै कुरा विज्ञता हासिल गरेको छ भन्ने होइन। यहाँहरूलाई खुला अनुरोध गर्छु, आउनुहोस् कहिलेकाहीँ मेरो कार्यकक्षमा चिया खाउँ र यहाँहरूले बोलाएको ठाउँमा म बसेर कसरी जान सक्छौँ भनौँ। आज यति मात्रै होइन, 6682 वडामा निर्वाचित हुनुहुन्छ, नहेरिदिनुहोस् पुरुषहरू पछाडि परे भनेर। ती महिलालाई भोलिको यो देशको संविधान सङ्घीय सदनमा पुगाउने गरी काम गर्ने एजेन्डा सिकाइदिन जरुरी छ। तपाईँ हामी बोलिरहेछौँ, अहिले पनि पानी चलेन, कुटपिट भयो भनेर उहाँहरूले एकजना पिउन पनि राख्नुहोस् वडामा भनेको छ कि छैन? 753 ठाउँमा उहाँहरूले कुरा गर्नुभएको छ कि छैन भन्ने अलिक फरक किसिमको छलफल गरेछौँ भने आज जुन भर्खरै मात्रै अनौठो लागेको छ होला मलाई। पहिला पहिला म उपप्रधान पञ्च भएर कम्युनिस्ट ब्याकग्राउन्डमा जानुभएको मेरो बाबा, म त राजनीति गर्ने फ्यामिलीको, साँच्चै यस्तै जातिभाती गर्छन् त भन्ने, तर जतिखेर डडेलधुरा बिहे भएर गएँ पानी थाप्न जाँदा पनि हैरान हुँदो रहेछ भन्ने भएको थियो। भर्खरै मात्रै एसईई गरेर त्यो पनि टप नम्बर ल्याएको एकजना छोरीलाई अनौठो लागेको छ होला, मेरो भविष्य सुनिश्चित त छ तर यस्तो कुरा गरिरहनु भएको छ उहाँहरूले भन्ने कतै पनि अन्यथा किन नलिनुहोस् भने तपाईँहरूले मेहनत गर्नेका पछाडि फेरि पनि हामी रहनेछौँ। स्वाभाविक रूपले 30 वर्ष।